समय चाहिँ भर्खरै उडाएको पार्टी राजसभाका अध्यक्ष रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेर चाहिँ जेलहरू हालेको र उसलाई चाहिँ बारम्बार विभिन्न स्थानमा कुदाएको भन्ने एउटा समाचारहरू बाहिर आइरहेछ। यस विषयमा तपाईँलाई के लाग्छ?
यो विषयमा पटक एउटा संसद भइसकेको मान्छे, पार्टीको अध्यक्ष भइसकेको मान्छे, जनताबाट निर्वाचित मान्छे र पूर्व गृहमन्त्री पनि भइसकेको एउटा एक हिसाबले उहाँको पनि देशमा हाई प्रोफाइल भएको मान्छे हो। तर उहाँको ठगी गल्ती संलग्नता कति छ छैन अनुसन्धानको क्रममै छ, कति ठहर भयो भएन, तर उहाँमाथि जुन गरेको छ त्यो ज्यादती नै हो। उहाँहरूलाई अनुसन्धानको क्रममा जस्तै 12 बजे राति एउटा ठाउँबाट निकालेर अर्को ठाउँमा सार्ने, मध्यरातिमा यातना दिने, उहाँ त्यो कुरा राज्य पक्षले दमन गर्न खोजेको हो, दमन गरेको हो, उहाँप्रति ज्यादती भएकै हो। किनभने गल्ती ठहर भनेको उहाँ पनि एउटा हाई प्रोफाइल हो, उहाँ पनि एउटा मान्य संसद हुनुहुन्थ्यो, पूर्व गृहमन्त्री भइसकेको मान्छे हो, एउटा राष्ट्र पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। त्यतिसम्म जतिसम्म सरकारले गर्यो त्यतिसम्म उहाँहरूलाई यातना दुःख पीडा दिनु हुँदैन थियो भन्ने जस्तो मलाई लाग्छ।